जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको बीचमा फेरि पनि म जय मसीह टिभीको सञ्चालक पास्टर वीरेन्द्र धनुषे छोटो वचन लिइरहेको छु। प्रियहरू, मैले आज यो वचनलाई एकदमै छोटो तरिकाले म तपाईहरूको समक्ष लिएर आएको छु। प्रियहरू, आज तपाईहरूको बीचमा मैले यर्मिया 33:3 लिएर आएको छु। यहाँ चाहिँ यसरी लेखेको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र विशेष गरी यो वचनको व्याख्या गर्नुभन्दा पहिले म यो केही कुरा तपाईहरूको बीचमा सेयर गर्न चाहन्छु। आजभन्दा 25-26 वर्ष पहिले म जब बाइबल पढ्दै थिएँ, मलाई बाइबल पढ्थेँ पढ्थेँ तर त्यसको गहिरो अर्थ थाहा हुँदैन थियो। तर पनि मैले बुझ्दै नबुझे पनि म प्रार्थना गर्थेँ, प्रभुलाई भन्थेँ, प्रभु मलाई यो वचनको गहिरो अर्थ बताउनुहोस् ताकि म यो गहिरो अर्थ अरूलाई पनि म आशिषको रूपमा सेयर गर्न सकौँ भनेर मेरो दिनदिनको प्रार्थना हुन्थ्यो। त्यसपछि क्रमशः परमेश्वरले मलाई वचनको अर्थ बताउनु भयो। अनि त्यसपछि अझै म जति वचनको गहिरो अर्थ बुझेँ, अर्थात् मैले प्रार्थना गरेर जवाफ पाएँ, त्यतिमा म सन्तुष्ट भएन र मलाई एउटा इच्छा जाग्यो, म अझ बाइबलको गहिरो अर्थ बुझ्न र बुझाउनतिर जानुपर्छ र यसको लागि के हुन्छ होला भनेर मैले प्रार्थना गर्दै थिएँ। नभन्दै एउटा बाइबल कलेजले मलाई बाइबल पढ्नको लागि उत्साह दिनुभयो। बाइबल पढ्न आउनुपर्छ भनेर भनेपछि म मेरो पढाइलाई छोडेर एमएको पढाइ पढ्दै थिएँ र पनि मलाई त्यो बाइबलको गहिरो अर्थ बुझ्ने मेरो एक किसिमको प्यासले म बाइबल कलेज गएँ। अनि त्यसपछि मैले थाहा गरेँ कि परमेश्वरले गहिरो र गुप्त कुरा हामीलाई बताउनु हुँदो रहेछ, हाम्रो प्रार्थना सुन्नु हुँदो रहेछ। अनि मैले बारम्बार यो पदको दाबी गर्ने गर्दछु, मलाई पुकार र म तिमीलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुरा म तँलाई बताउनेछु। आमेन। पहिलो कुरा हामीले परमेश्वरलाई पुकार्नुपर्छ। मान्छेलाई पुकार्दाखेरि हामीले जवाफ नपाउनु पनि सक्छौँ। सायद मैले कोही मान्छेलाई ल न मलाई सिकाइदिनुहोस् सिकाइदिनुहोस् भनेको भए मलाई उहाँले गहिरो अर्थ बुझाउनु हुने थियो। किनभने मान्छेहरू स्वभावले पापी छन्, उनीहरूले डाहा गर्छन्, उनीहरूले आफूभन्दा अरूलाई अगाडि बढेको देख्न चाहँदैनन्। तर मैले परमेश्वरलाई पुकारेपछि, मैले जब परमेश्वरलाई पुकारेँ एउटा गम्भीर रूपले, अनि उहाँले मलाई जवाफ दिनुभयो। अनि तैँले नजाने र गहिरो गुप्त, अनि मैले परमेश्वरलाई नै भने, प्रभु तपाईँको वचनको गहिरो र गुप्त कुरा मलाई बताउनुहोस् भन्दाखेरि उहाँले मलाई वचनको गहिरो र गुप्त कुरा बताउनु भएको छ। जुन कुरा मैले अहिले युट्युबको माध्यमद्वारा, सामाजिक सञ्जालको माध्यमद्वारा संसारभरि सेयर गर्न पाएको छु र परमेश्वरका जनहरूले मलाई कहिले वचनको भाग दिन्छन्, कहिले मलाई ल न तपाईँले आज आशिष बाँडिदिनुहोस् भन्दाखेरि मलाई दिनदिनै परमेश्वरले गहिरा र गुप्त कुरा बताएको कारण मैले धेरै तयारी गर्नै पर्दैन, मात्र म प्रार्थना गर्छु र म दिनदिनै तयार हुन्छु। बेला र कुबेलाको लागि म तयार भएको कारण मैले परमेश्वरको वचनलाई दाबी गर्न सक्छु, घोषणा गर्न सक्छु अनि बताउन सक्छु र यो वचनबाट आशिष बताउन सक्छु। र मैले निरन्तर विश्वास गरेको दिनदेखि मेरो पुकारा, प्रभु मलाई गहिरो र गुप्त कुरा बताउनुहोस्, मेरो पुकारा सुन्नुहोस् भनेर मैले परमेश्वरलाई दिनदिन प्रार्थना गर्छु। परमेश्वरले मलाई जवाफ दिनुभएको छ र मलाई जवाफ दिनुहुने परमेश्वरले तपाईँलाई पनि जवाफ दिनुहुनेछ। मलाई गहिरो र गुप्त कुरा बताउनुहुने परमेश्वरले तपाईँलाई पनि बताउनुहुनेछ। म अहिलेको जुन बाइबलको गहिरो र गुप्त कुरा थाहा पाएको छु, यतिमा म सीमित रहन चाहँदिनँ। मैले योभन्दा माथिको कुरा पनि थाहा पाउनुपर्छ। योभन्दा माथिको गहिरो र गुप्त कुरा पनि प्रभु मलाई बताउनुहोस् भनेर म बिहानै उठेर प्रार्थना गर्छु, अनि दिउँसो प्रार्थना गर्छु, सुत्ने बेला प्रार्थना गर्छु। र कतिपल्ट त मैले बाइबलको पदहरू मेमोराइज गरेको, कतिपल्ट त बाइबलका खण्डहरूको व्याख्या गरेको मलाई परमेश्वरले सपनाद्वारा बताउनुहुन्छ। ए हो प्रियहरू, तपाईँले परमेश्वरलाई के पुकारा गर्दै हुनुहुन्छ? सानो कुराको पुकारा हो कि ठुलो कुराको पुकारा गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको पुकारा सुन्नुहुनेछ, जवाफ दिनुहुनेछ। र त परमेश्वरको वचनले भन्छ, मलाई पुकार, म तिमीलाई जवाफ दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुरा म तँलाई बताउनेछु। हुन्छ, प्रभुले यस्तै गहिरो र गुप्त कुराहरू तपाईँलाई पनि बताउनु भएको होस्। तपाईँको पुकारा परमेश्वरले सुन्नुहुनेछ र हाम्रो परमेश्वर बहिरो हुनुहुन्न, उहाँको कान छ, उहाँले सुन्नुहुन्छ, उहाँले जवाफ दिनुहुन्छ। उहाँले आफ्ना भक्तहरूको प्रार्थना परिश्रममा व्यर्थ तुल्याउनु हुँदैन। र हुन्छ, म यत्तिकै यो छोटो वचनलाई प्रभुको नाममा अर्पण गर्दै तपाईँहरू सबैजनालाई म धन्यवाद दिँदै बिदा हुन्छु। र प्रियहरू, यो हाम्रो नयाँ युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। मैले यो मेरो युट्युब च्यानलमा छोटो छोटो वचन म मात्र बोल्नको लागि बनाएको च्यानल हो, यसलाई सब्सक्राइब पनि गरिदिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।